पर्यटकीय दृष्टिकोणले चाहिँ एकदमै प्रबल सम्भावना भएको स्थान यो देखियो।
एउटा पर्यटन प्रवर्धन गर्ने र वातावरणलाई सुधार गर्दै लैजाने भन्ने छ भने अर्को यस पोखरीको पानीलाई पनि अत्यन्त सदुपयोग गर्ने।
यो एउटा सिमसार क्षेत्र पनि भएको हुनाले यसको संरक्षण गर्नुपर्छ, एउटा प्रवर्धन पनि गर्नुपर्छ भनेर हामी लागि परेका छौँ।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 4 मा एउटा सिमसार क्षेत्र छ, जसलाई 7 बिघा पोखरी भनेर चिनिन्छ। संविधान दिवसको अवसरमा बुधबार यहाँ वृक्षारोपण गरिएको थियो। संविधान दिवस मूल समारोह समिति रूपन्देही, सैनामैना नगरपालिका र डिभिजन वन कार्यालयको आयोजनामा वृक्षारोपण गरिएको हो। वृक्षारोपणपछि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले 7 बिघा पोखरीको चासोपूर्वक अवलोकन गर्नुभयो।
खास गरी रूपन्देही जिल्लामा खुला स्थान, त्यो मध्ये पनि सिमसारको रूपमा चाहिँ व्यवस्थित हिसाबको यो खालको संरचना भनेको त हाम्रो लागि ठुलो प्रोपर्टी हो जस्तो लाग्दछ। यसलाई चाहिँ पालिका, प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ समन्वयात्मक पहल कदमीबाट यसलाई चाहिँ पर्यटकीय सम्भावना भएको ठाउँको रूपमा विकास गर्न सकिने पनि त्यो देखिन्छ। खास गरी अब यो खुला जग्गा छ, नजिकै बस्ती पनि छ र यो बस्तीको छेउमा भएको र नागरिकको लागि चाहिँ सहज पहुँच पनि हुने र अब सिमसार भनेपछि अब यो इकोसिस्टमको हिसाबले पनि महत्त्वपूर्ण स्थानमा चाहिँ आज हामीले चाहिँ वृक्षारोपण गर्दैछौँ। धेरै खुसी लागेको छ। यसलाई चाहिँ म चाहिँ के देख्दछु भने सम्भावनाको हिसाबले पालिका र चाहिँ सम्बन्धित चाहिँ सरोकारवालाहरू मिलेर यसलाई व्यवस्थित र प्रकृति सम्मत यसको चाहिँ संरचना निर्माण गरेर यसबाट मनग्गे आम्दानी गर्न सकिने सम्भावना देखिन्छ।
सैनामैनाको मुर्गिया चोकबाट 2 किलोमिटर दक्षिण पुगी त्यहाँबाट केही पश्चिम लागेपछि 7 बिघा पोखरी पुग्न सकिन्छ। सैनामैना नगरपालिकाले यो पोखरीलाई संरक्षण गरेर पर्यटक आकर्षित गर्ने योजना बनाएको नगर प्रमुख फणिन्द्र शर्माले जानकारी दिनुभयो।
यसमा दुईवटा उद्देश्य मूल रूपमा हामीले लिएका छौँ। एउटा पर्यटन प्रवर्धन गर्ने र वातावरणलाई सुधार गर्दै लैजाने भन्ने छ भने अर्को यस पोखरीको पानीलाई पनि अत्यन्त सदुपयोग गर्ने। यहाँ नजिकका किसानहरूले पानी सिँचाइ गर्दाखेरि यही पोखरीको पानीबाट सिँचाइ गरेर प्रशस्त धान गहुँहरू उत्पादन गर्न सक्ने अवस्था सिर्जना भएको छ र हिजो बाँझो हुने खेतहरू अहिले खेतीयोग्य बनिरहेको अवस्था छ र यसलाई हामीले आज त सुरुवात गऱ्यौँ। अब यसलाई हामीले राष्ट्रपति चुरेदेखि लिएर वन डिभिजन, हाम्रो स्थानीय पालिकादेखि लिएर हरेक हाम्रो सरकारी निकायका संस्थाहरूलाई समन्वय गरेर नगरपालिकासँग मिलेर यसलाई एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ बनाउने हाम्रो उद्देश्य छ र भोलिका दिनमा हामीले सेडहरू बनाएर पिकनिक स्पोटदेखि लिएर नौका विहारहरू गर्न सक्ने त्यो पनि बनाउन सकिन्छ भन्ने हामीलाई लागेको छ।
पोखरी आफैमा आकर्षक छ। यसको विकाससँगै स्थानीयलाई आय आर्जनसँग जोड्न पनि सकिने सैनामैना 4 का वडाध्यक्ष रामप्रसाद अधिकारीको भनाइ छ।
यसको लागि सैनामैना नगरपालिकाले 79-80बाटै बजेटको व्यवस्था सैनामैना नगरपालिका वडा नम्बर 4 सँग समन्वय गरेर बजेटको प्रबन्ध गरेर हामीले 10 लाख रुपियाँमा चाहिँ यो पोखरीको अलिकति चौडाइ र लम्बाइको क्षेत्रफल मिलाउने काम गऱ्यौँ र वर्षेनी यो वर्षको लागि पनि अहिले बजेट सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, राष्ट्रपति चुरे मधेस संरक्षण समितिबाट पनि बजेट परेको छ र हामी विशेष गरी सैनामैना 4कै कार्ययोजनामा चाहिँ यो एउटा सिमसार क्षेत्र पनि भएको हुनाले यसको संरक्षण गर्नुपर्छ, एउटा प्रवर्धन पनि गर्नुपर्छ भनेर हामी लागि परेका छौँ र मुख्य गरी चाहिँ यहाँका स्थानीय व्यक्तिहरूसँगै बसेर यसको प्रवर्धन के गर्यो भने यहाँका नागरिकहरूसँग पनि आय आर्जनमा जोड्न सकिन्छ, रोजगारमा जोड्न सकिन्छ। अब यस ठाउँलाई चाहिँ अलिकति पर्यटन प्रवर्धनमा चाहिँ कसरी लान सकिन्छ भनेर हामी स्पष्ट रूपमा चाहिँ जनप्रतिनिधिहरू लागि परेका छौँ र नगरपालिकाले पनि यसलाई चाहिँ आफ्नो प्रमुख कार्ययोजनामा राखेर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
मुर्गियाबाट बुद्ध जन्मस्थल लुम्बिनी जाने सडक नजिक 7 बिघा पोखरी रहेको छ। त्यसैले लुम्बिनी आएका पर्यटकहरूलाई पनि यहाँ आकर्षित गर्न सकिन्छ। प्रकृति र सिमसारसँग रमाउन चाहनेहरूका लागि 7 बिघा पोखरी उपयुक्त गन्तव्य बन्न सक्छ।